एउटा वकिलले व्याख्या गरेको साँचो हो कि होइन थाहा छैन। जसरी श्री 5 महाराजाधिराजमा अवशिष्ट अधिकार विद्यमान थियो, त्यस्तै प्रधानमन्त्रीमा अवशिष्ट अधिकार भएको हुनाले संविधानको धारामा प्रवेश गरेर होइन, उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, उहाँ विघटन गर्न पाउनुहुन्छ। बुझ्नुभयो? अब त्यो नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक मामिला भयो। संविधानमाथि घात गर्ने मान्छे, संविधान ल्याउनका लागि समर्पित भएका सबैको भावनामाथि, सिँगै देशमाथि घात भएको होइन। यो देशलाई अस्थिरताको भुङ्ग्रोमा पुर्याउन खोजेको होइन। यो देशमा सधैँ सधैँ द्वन्द्व निम्त्याउन खोजेको होइन। उहाँ द्वन्द्व निम्त्याउन लाग्नु भएको छ। हिजो राजा वीरेन्द्रकी श्रीमती ऐश्वर्यलाई पम्फा देवीको ब्याङ्क खाता त्यहाँ हो यो भनेर त्यत्रो नारा लागेको होइन, बोलेका होइनन्, तर कोही मान्छे गिरफ्तार भएका थिए। आज त राष्ट्रपतिमाथि केही पनि भनिएको खासै होइन, किनभने हिजो हामी सबैले सुन्यौँ हाम्रो पार्टीका केन्द्रीय सदस्य रामकुमारी झाँक्रीको भाषण। उहाँले भन्नुभयो राष्ट्रपतिको त्यो गरिमामय पदमा बस्ने राष्ट्रपतिको म सम्मान गर्न चाहन्छु, उहाँको मर्यादामा म कुनै पनि प्रश्न उठाउन चाहन्न, तर व्यक्तिको हैसियतले उहाँले गरेका कतिपय कामको बारेमा महिला भनेर उन्मुक्ति पाउन सक्नुहुन्न। अनि कोही पनि मान्छे आलोचनाभन्दा माथि हुन सक्छन्। उहाँले त्योभन्दा पहिले संसदमा सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्दाखेरि मेरो सरकार भनेर बोलेको होइन। राजाको शासनमा आफू श्री 5 भएको हुनाले श्री 5को सरकार भने जस्तै अब मेरो सरकार भन्न पाइन्छ? त्यो त नेपाल सरकार हो नि, त्यो त नेकपाको सरकार पनि त्यहाँ औपचारिक रूपमा भन्न मिल्दैन। नेपाल सरकार भन्नुपर्छ, किनभने एउटा पार्टीको मात्रै सरकार हुँदैन, अवश्य पनि एउटा पार्टीले नेतृत्व गरिरहेको हुन्छ र कहिलेकाहीँ साझा सरकार हुन्छ, कहिलेकाहीँ विभिन्न पार्टीको गठबन्धनको सरकार हुन्छ, कहिले बहुमत प्राप्त गरेको पार्टीको नेतृत्वमा सरकार बन्छ, तर त्यो सरकार सिङ्गो देशको नागरिकको सरकार हुन्छ। त्यस अर्थमा त्यसलाई नेपाल सरकार भनिन्छ। सिङ्गो देशलाई हेर्नेछ, सिङ्गो नागरिकमाथि भेदभाव गर्ने छैन, सबैमाथि समान व्यवहार गर्नेछ। संविधानको मर्म र भावना अनुरूप त्यहाँ लेखिएको प्रावधानलाई लागू गर्नेछ। मौलिक हकमा लेखिएका कुरा, समाजवादको दिशातर्फ अगाडि बढ्ने प्रतिबद्धताका कुरा, निर्वाचनको बेलामा जारी भएका चुनावी घोषणा पत्रका कुरा, त्यही आशा र अपेक्षा गरिएको हुँदैन र। अनि त्यो बोल्न पनि नपाउने, भन्न पनि नपाउने, मुखमा टेप लगाएर बस्नुपर्ने, अपमानजनक कुनै कुरा भनेको मलाई लाग्दैन। तर हेर्नुहोस् त, दिन दहाडे हतियारबन्द प्रहरीहरू पठाएर कुनै अपराधीलाई गिरफ्तार गर्न गए जस्तो हिम्मत छैन अपराधीलाई गिरफ्तार गर्ने, तिनीहरूलाई खुला छोड्ने काम भइरहेको छ। चरम भ्रष्टाचारीहरू खुला हिँडिरहेका छन्, तस्कर माफियाहरू खुला रूपमा हिँडिरहेका छन्, राज्य सम्पत्तिको दोहन गर्नेहरू, जनविरोधीहरू खुला विचरण गरिरहेका छन्, बलात्कारीहरू खुला हिँडिरहेका छन्। केपी ओलीको शासनमा झन्डै 1500 बालबालिका र महिलाहरू बलात्कृत भए। कतिजनाले न्याय पाए, कतिजना जेलमा थुरामा परे, कतिजना अहिलेसम्म राज्य।
राज्यको दण्ड भोगिरहेका छन्। यसको जवाब सरकारले दिनु पर्दैन। गृहमन्त्रीको भाषण तपाईँले सुन्नुभएको होला बलात्कारको बारेमा। यो त प्राकृतिक प्रक्रिया हो नि, सुन्नुभयो। हुँदा हुँदा कति गैर जिम्मेवार छन् भन्दाखेरि सङ्केत के गरे कि हाम्रो अध्यक्षलाई चिडियाखानामा लगेर राखिदिने रे, त्यहाँको जनावरलाई खुराक दिनका लागि होला। त्यो दृष्टिकोण, त्यो हो माइन्डसेट। कुनै मान छैन, कुनै मर्यादा छैन, कुनै संयमित अभिव्यक्ति छैन। त्यस्तो बोले बापत उनीमाथि कारवाही हुन्छ कि हुँदैन? चिडियाखानामा बाघको खुराक बनाउनका लागि पठाउन खोज्ने त्यो चिन्तन भनेको त हिंसात्मक चिन्तन होइन, कानुन विरोधी चिन्तन होइन। यस्तै यस्तै प्रवृत्ति बोकेका व्यक्तिहरू भएको त्यो सरकार लाज लाग्छ, त्यो नेकपाको सरकार बन्न पुग्यो। चर्चा गर्न पनि अप्ठ्यारो लाग्छ। अनि त्यो भएको हुनाले यो समस्या पार्टीभित्रको आन्तरिक समस्या होइन, यो नेताहरू बीचको पदको झगडा होइन। यो एमाले माओवादी यो दुई पूर्व समूहहरू बीचको द्वन्द्व पनि होइन। यो समस्या पार्टी विधि अनुसार चलाउन नचाहने, विधि अन्तर्गत बस्न नचाहने, यो मुलुक लोकतान्त्रिक तरिकाले चलाउन नचाहने, संविधानको लोकतान्त्रिक मूल्य अनुरूप सञ्चालन गर्न नचाहने प्रवृत्ति विरुद्धको सङ्घर्ष। केपी ओलीमा मै पार्टी हुँ भन्ने धारणा छ। निर्वाचन आयोगमा पठाएको चिठीमा प्रथम अध्यक्षको अन्तर्निहित अधिकारको प्रयोग गरी रातारात 441 जनाको केन्द्रीय कमिटीलाई 556 बढाइ बक्सेका छौँ। 556ले नपुगेको हुनाले 1199 गरी बक्सेका छौँ। 1199ले नपुग्ने हुनाले म 1501 बनाएर विधानमा संशोधन गरेर पठाएको छु। कुनै पार्टीमा त्यस्तो पाइन्छ? देशको संविधान संशोधन गर्नका लागि 2/3 चाहिन्छ, पार्टीको संविधान संशोधन गर्नका लागि 2/3 बहुमत चाहिन्छ। केपी ओलीसँग 1/3 पनि छैनन्, 1/3 पनि छैनन्। 20% भन्यो भने अलि बढी देखाइदेला फेरि। त्यसो हुनाले 30% पनि पुग्छ कि पुग्दैन त्यो हिसाब गर्नुपर्ने हुन्छ। त्यसमध्ये पनि झन्डै झन्डै 1/3 मान्छे त्यहाँ हल्लिसकेका छन्, खुट्टा उचालिसकेका छन् केपीलाई छोडेर यता आउनका लागि। नआउनुहोस् न भन्नु होला है तपाईँहरू, उतै जा, उतै बस भन्नु हुँदैन। त्यो पनि प्रवृत्ति छ हामी कहाँ। अस्ति एकजना आउनुभयो, अनि मैले एउटालाई भने, एउटा त सांसद आउनुभयो नि भनेर, त्यो उतै बसोस् भने, त्यो होइन, कसको गाउँमा झगडा भयो, अनि उता गएपछि मेरो सिट खाली हुन्छ, त्यो सिटमा म पुगौला भने ठानेको छ, गाँडो पन्छियो भने भनेको छ। यो सङ्कीर्णता पनि हामीमा छ। यस्तो बेलामा ल्याउने हो, भ्रमबाट मुक्त गरिदिने हो, सही बाटोमा आउनेलाई स्वागत गर्ने हो। अवश्य पनि कोही पहिलेदेखि प्रष्ट भएका मान्छे हुन्छन्, कोही बिस्तारै प्रष्ट हुने हुन्छ, कोही ढिलो प्रष्ट हुन्छ। हुँदैन। म सम्झिरहेको छु 2051 सालमा जतिखेर पूर्व एमालेको अल्पमतको सरकार बनेको थियो, त्यो बेलामा बजेट बनाउने कुराको सिलसिलामा बहस भयो। एउटा विचार के आयो भने हाम्रो हाम्रो जितेको ठाउँमा बजेट पठाउँ है भन्ने। मैले भने हुन्न, जितेको ठाउँको भोट मात्रैले पुग्छ होइन, काङ्ग्रेसले त्यही गरेको थियो, हामी पनि त्यही गर्नुपर्छ। मैले हुँदैन, हामीलाई सबैको भोट चाहियो कि चाहिएन? त्यसैले प्रत्येक गाउँ गाउँलाई बजेट दिनुपर्छ भन्दै आफ्नो गाउँ आफै बनाउँ अभियान सुरु गरेको। प्रत्येक निर्वाचन क्षेत्रमा बजेट पुर्याउने गरी 900को अभियान सुरु गरेको। त हाम्रो दृष्टिकोण त फराकिलो हुनुपर्दछ। सिङ्गो देश जनता आज भोट नदिएकाले भोलि भोट दिन्छन्। मुठीभर बाहेक सबै हाम्रो पक्षमा हुनुपर्दछ। हामी नपुगेर हो, हामीले प्रश्न नपारेर हो, हामीले विश्वास नजितेर हो, हाम्रो माथि उनीहरूको विश्वास नभएर हो। त्यो विश्वास जित्न सक्नका लागि त हामीले काम गरेर देखाउनु पर्छ। अब काम गरेर देखाउनु पर्नेमा केपी ओली गफ गरेर बस्छ। कस्तो गफाडी मान्छे पायौँ हामीले प्रधानमन्त्री, पार्टीको अध्यक्ष। भेट्न जानुहोस्, 3 घन्टा भेट्दाखेरि 2.75 घन्टा एक्लै बोलेको बोलेकै गर्छ। सबै आजित भइसके। विदेशी राजदूत भन्छन् उहाँसँग भेट्न गयो, 1 घन्टा त भेट हुन्छ तर 50 मिनट एक्लै बोल्छ। देश किन बानी हो, त्यो बानी लागिसकेपछि नानीदेखि लागेको बानी हट्न धेरै गाह्रो हुन्छ। त्यो बानी भइसक्यो। अब त्यो बानी त्यो प्रवृत्ति भइसकेपछि त्यो परिवर्तन हुन्छ कि भनेर हाम्रो अध्यक्ष कमरेड पुरै लागेको सुन्नुभएको होला। तोरीको तेलको बाल्टिन बोकेर पुग्नु भएको थियो। अहिले वामदेव कमरेड चाहिँ पुरै बालुवा पेलेको पेलेकै हुन्छ, तेल निस्किन्छ कि भनेर। त्यो बालुवाबाट तेल निस्किनेवाला छैन, तर उहाँलाई लागेको छ निस्किन्छ निस्किन्छ, त निकाल्नुहोस्। अब के भन्नु, ननिकाल्नुहोस् भन्न भएन। थाकेपछि जिउभरिको जम्मै पसिना निधारबाट चुहिसकेपछि जिउमा केही ताकत नभएपछि बल्ल चेत खुल्छ र भन्नुहुन्छ, ठिकै भन्नुहुन्थ्यो माधव कमरेडले, बालुवा पेलेर तेल त निस्किँदो रहेनछ। हाम्रा पिता पुर्खाले त्यतिकै भनेका रहेनछन्, साँच्चै कुरा रहेछ। मैले त तेल पेल्न खोजेको खोजेकै गरेँ, त्यो बालुवा पेल्न खोजेको खोजेकै गरेँ, पार लागेन। आजित भएपछि, थाकेर लोथ भएपछि बल्ल उहाँको आँखा खुल्नेछ। आशा गर्छु त्यो बेलामा आउँदाखेरि खबरदार नभन्नु होला तपाईँहरूले, त्यो बेलामा हामीले साथ नदिने, किनभने मानिसहरूमा त्यस्तो लाग्दछ। हामी त फराकिलो हुनुपर्दछ, धेरैलाई समेट्ने कुराहरू गर्नुपर्दछ। त्यस हुनाले कुरा के हो भने यो सबै समस्याको सृजनकर्ताहरू कोही होइन, केपी ओली नै। पार्टीको बैठकै नबस्ने, एकीकरणको प्रक्रिया टुङ्ग्याउँदै नटुङ्ग्याउने, देश र जनताका समस्याको बारेमा छलफलै नगर्ने, एजेन्डामा बल्ल बल्ल एजेन्डा राख्न तयार हुने, तर एजेन्डामा अर्को बैठकमा छलफल गर्ने, त्यो बैठक कहिले पनि नहुने। खालि एजेन्डा चढिया छ, बैठकमा छलफलै नहुने, अर्को बैठकमा गर्ने भनेको त्यो 3 वर्ष बितिसक्यो। त्यो पहिले पनि त्यस्तै भएको थियो। त्यो उहाँ अध्यक्ष भएपछि हामी त आजित। पूर्व एमालेकालाई सोध्नु होला, सोलुखुम्बुमा पेलानमा पर्दा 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 हेर्नुहोस् त सुकेर बेहाल भइसकेको छ। थाहा छ नि मलाई त सोलुखुम्बु एक एक पीडा र व्यथा मलाई थाहा छ। कतिसम्म दुःख दिएका थिए, कतिसम्म सताएका थिए भन्दाखेरि अब तपाईँहरूलाई लाग्ला खुसी गइहालेछु त ठिकै भयो भन्ने लागेको होला, तर म अलिकता फरक छु नि, फेरि पनि आउँछन् भने ठिकै छ नि। होइन कमरेड तपाईँ धेरै उदार हुनुहुन्छ तपाईँलाई लाग्ला, पहिले काम त फत्ते हुन दिनुहोस् भन्छु म। पहिले बलियो बनाऊ, मूल प्रवृत्तिलाई परास्त गरौँ। मूल प्रवृत्ति परास्त भइसकेपछि कन्ट्रिब्युसनको आधारमा मान्छेको मूल्याङ्कन हुनेछ, योगदानको आधारमा मूल्याङ्कन हुनेछ। अनि जति सबैको विश्वास कसैले जित्छ भने, अरूको विश्वास जित्न सक्छ भने हामीले मान्नुपर्छ। तपाईँको मन पगालिदिन्छ भने के गर्नु हो त? तपाईँको ढुङ्गाको मन पनि पग्लेर पानी तर तर चुह्यो भने के गर्नु त? त्यही ढुङ्गाभित्र माथि हिउँ हुन्छ क्या, हिउँ सुकिसकेपछि चट्टान हुन्छ क्या, त्यो चट्टान पनि पगाल्ने क्षमता कसैमा छ भने त मान्नु त पर्यो। मान्छेको मनै हो, पग्लिहाल्छ। त त्यसो भएको हुनाले म मान्छे गए भनेर खुसी छैन।
बरु उनीहरूलाई तान्न सकिन्छ कि भन्ने उपायको खोजीमा लाग्ने। तर ढुकेर कुरेर कहिले फर्केला भनेर कुरेर बस्ने होइन, अगाडि बढ्ने, अरू सबैलाई भ्रमबाट मुक्त गर्ने हो, बाधा अवरोध आएकोलाई पन्छाउँदै जाने हो, समस्या खडा गर्ने नङ्ग्याउँदै जाने हो। बाधा अवरोध जसले सिर्जना गर्छ, भ्रम जसले पैदा गर्छ, त्यो भ्रमबाट मुक्त गर्ने हो। भ्रमबाट मुक्त गर्नका लागि जसले कुप्रचार गर्छन् त्यसको भण्डाफोड गर्ने हो। त्यस हुनाले त्यहाँ उदारता अपनाउने होइन, त्यहाँ छुट दिने पनि होइन। तपाईँले निर्मम बन्नुपर्छ। निर्मम बन्नका लागि उनीहरूले फैलाइएका भ्रमहरू चिर्नुपर्ने हुन्छ। उनीहरूप्रतिको मान्छेमा रहेको कुनै किसिमको भ्रम छ भने त्यसलाई भ्रमलाई हटाउनु पर्ने स्थिति बन्छ। किन त हामी त पुरै पार्टी पङ्क्तिलाई, आम जनसमुदाय दुइटैलाई ख्याल गर्नुहोस्, आफ्नो पक्षमा ल्याउन चाहन्छ। त्यो पक्षमा ल्याउन चाहनेमा जसले साथ दिन्छ उसको साथ दिन्छु, जसले अवरोध खडा गर्छ त्यो बाधा पन्छाउँदै नदी अगाडि बढिरहन्छ, जस्तै बढिरहन्छ। र यो यात्रा हिजोको काठमाडौँको विरोध सभामा कस्तो अपार भिड देखा पर्यो। केपी ओली एन्ड कम्पनीको रातभरि निन्द्रा हराम भएर बेहाल छ। पत्ता लगाउन बाँकी छ कसको बिपी राति बढ्यो, अस्पतालमा भर्ना भए, पत्ता लगाउन बाँकी छ। सानो गलीमा निकालेको जुलुस हेर्नु नि, अब नारायणहिटीको अगाडिको जुलुस बिचरा बिजोग भयो। नारायणहिटी अगाडि आएको त्यो बिजोग देख्नुभएको होला। ठुल्ठुला गफ गरे पानी जहाज कम्पनी जस्तै, घर घरमा बिजुली, घर घरमा ग्यास चुलोका गफ, गफाडी नम्बर 1। काम गर्नु केही छैन, परिणाम दिनु केही पनि छैन। यस्ता गफ त पहिले पनि गरेका थिए। त्यो गफले सबै थोक हुने हो भन्नुहुन्थ्यो भने मदन भण्डारीले यो भन्नुपर्ने थिएन कि कुराले चिउरा भिज्दैन। याद छ? मदन भण्डारीले भन्नुहुन्थ्यो कुराले चिउरा भिज्दैन। कमरेडहरू, चिउरा भिजाउनु छ भने कि तपाईँले दुधै राख्नुपर्छ, होइन अझै तपाईँलाई मन परेको छ भने दही नै राख्नुपर्छ। त्यो कुराले केही हुनेवाला छैन। काम चाहियो काम, परिणाम चाहियो परिणाम। केपी ओली प्रधानमन्त्री भएपछि के काम गरे? अर्कोतर्फ के भन्छन्, मलाई काम गर्न दिएन। अनि भाषण के गर्छन्, यस बीचमा मैले यति हजार किलोमिटर सडक पिच गरेँ, यतिवटा पुल बनाएँ, यतिवटा झोलुङ्गे पुललाई मैले के भन्छन् त्यसलाई, तुइनलाई मैले विस्थापन गरेँ। अनि कसरी हामीले हात खुट्टै बाँधिदिएको भए कसरी गरे होला नि त्यो? त्यो हात खुट्टा बाँधेर गरेका हुन् त उनी। कस्तो उनी रहेछन्, हात खुट्टा बाँध्दा पनि सबै काम गर्न सक्दा रहेछ। त्यो कुन कुरा सही? हात खुट्टा बाँधेको कुरा सही हो कि काम गरेको कुरा सही हो? त्यसो भन्नु परेन। त्यस हुनाले उनी झुटका पुलिन्दा हुन्, पोका, झुटो प्रचार गर्ने। हिजो हेर्नुहोस्, यहाँ मेरो मोबाइलमा मैले अहिले भर्खरै प्रचण्डलाई देखाउँदै थिएँ के अहिले उनको साइबर स्यालले प्रचार गरेका रहेछ। हिजोको जुलुसमा इन्डियाको झन्डा, अमेरिकाको झन्डा कताबाट ल्याएर पोस्ट गरेर राखिदिएर त्यही प्रचार गरे। के गरेको? फोटोसोप। त्यही म सबले के हो भनेर त्यो दुई तिन ठाउँमा फोन गरेँ, बताउनै सकेन, तपाईँलाई पो थाहा रहेछ। हुन त अचेल के भन्छ भन्दाखेरि बाबु हजुरबाबुलाई थाहा हुँदैन, त्यो नाति नातिनीलाई सोध्यो भने ठ्याक्कै भनिदिइहाल्नुहुन्छ। अब हामी त बाबु हजुरबाबुको बुढो हजुरबाबु भन्ने स्थितिमा पुग्न थालिसक्यौँ, तर पनि फुर्ती उस्तै छ भने भन्नु होला, जोस जाँगर उस्तै छ भन्नु होला, जोस जाँगर कम छैन। तपाईँको सोलुमा म पुगेको छु। सोलुमा त्यस हिसाबले मात्रै पुगेको होइन, काला पत्थरमा म पुगेको छु। थाहा छ हजुरहरूलाई। दुनियाँलाई एउटा उदाहरण प्रस्तुत गर्ने गरी सगरमाथा डिक्लरेसन त्यहाँको घोषणा भएको छ, क्याबिनेट बैठकको आयोजना गरिएको छ।
डाक्टरले 20 मिनटभन्दा बढी नबस्नु भनेर हामीले निर्देशन दिएको थियो। 2 घन्टा आनन्दले बसिएछ, त्यहाँ मजाले बसियो, घाम लागेछ। तर दुईजना हाम्रा मन्त्रीलाई बिजोग भएछ, हेलिकप्टरमा तुरुन्तै तल झार्नु पर्यो। मान्छेको ज्यान जोखिममा पर्दो रहेछ, अक्सिजन लेभल कम भइसकेपछि मान्छे तुरुन्त मर्न सक्दा रहेछ। तर यी सबैको चुनौतीको सामना गर्दै हामी अगाडि बढेका हौँ। सिगो संसारको निम्ति सगरमाथा चढ्ने बहादुर योद्धाको भूमि हो त्यो सोलु। त्यो सोलुका जनतामा जुन किसिमको उत्साह देखियो, त्यहाँका कार्यकर्तामा जुन किसिमको सङ्कल्प तपाईँहरूले व्यक्त गर्नुभयो र यसपटकको कार्यक्रममा जस्तो तपाईँको सहभागिता रह्यो, त्यो अत्यन्तै प्रशंसनीय छ। त्यसको निम्ति म तपाईँलाई लाल सलामको अभिवादन गर्न चाहन्छु। अब म धेरै बोल्न चाहन्न, समय कम छ। यति भन्न चाहन्छु कि अरू सबै कुराहरू गलत छ। यो असंवैधानिक कदम किन हो भन्ने कुराको लामो व्याख्या गर्न सकिन्छ। धारा 76 को एउटा एउटा उपदफालाई हेर्नुहोस्, त्यहाँबाट पुष्टि हुन्छ र हामी व्याख्या गर्नु पर्यो भने म अध्यक्ष कमरेड प्रचण्डलाई बरु मौका दिन्छु, उहाँ छँदै हुनुहुन्छ। त्यसै गरी निर्वाचन आयोगको कुरा गर्ने हो भने त्यहाँ कुनै